Hi, hello everyone, namaste, welcome to Suroj NS Vlog. आज हामी रामेन नुडल्स बनाउन गइरहेको छौँ है guys. You can see the ingredients. Okay, first हामी तावामा तेल लगाउँछौँ भेजिटेबल्स फ्राईको लागि र हामी फर्स्टमा जिन्जर स्लाइस गरेको चाहिँ हल्का फ्राई गर्छौँ। र यसमा हामीले काटेर राखेको सिताके मसरुम पनि फ्राई गर्छौँ गाइज। र यसलाई मजाले अलि रातो हुने गरेर भुट्नुपर्छ है। र यसलाई भुटिसकेपछि म चप गरेको काफी लाइम लिफ पनि हाल्न गइरहेको छु। र यसलाई राम्रोसँग स्टिर दिनु, स्टिर फ्राई गर्नु, टस गर्नु है। ओके, then after मैले चाहिँ भेजीहरू फ्राई गर्न गइरहेको छु है। मैले स्लाइस काटेको चाहिँ सिमी फ्राई गर्न गइरहेको छु। त्यसपछि गाजर पनि यसमै फ्राई गर्छु र मजाले टस गर्नुहोस् है फेरि यसलाई। र मजाले है हेर्नुहोस् त फायरी टाइपले टस गर्नुहोस् यसलाई। ओके, अब यो मजाले पाक्न गइरहेको छ है। Don't cook very much है, जस्ट लाइक 50% मात्रै कुक गर्नुहोस् ल यसलाई, त्यति सगी चाहिँ गर्नुहुन्न, अलिकति क्रिस्पी क्रिस्पी, अलिकति जिब्रोले टोक्दाखेरि क्रिक क्रिक पनि खालको दाँतले टोक्दाखेरि है। त्यसपछि हामी बन्दा एड गरिरहेका छौँ है। रफली चप बन्दा चाहिँ अलिक ठुल्ठुलो चप गरेको बन्दा, यसलाई पनि हामी फ्राई गर्छौँ। र त्यसपछि अब हामी सिजनिङ लगाउन गइरहेको छौँ है गाइस। र यसमा सिम्पल सिजनिङ है, त्यस्तो प्रायोरिटी टाइपको चाहिँ पर्दैन है। जस्ट I'm gonna use है salt, MSG, white pepper, light soya sauce र सिताके मसरुम सस लगाउन गइरहेको छु। र नुडल्समा चाहिँ एमएसजीले एकदमै बेस्ट काम गर्छ है गाइस। र तर don't put much MSG. मैले चाहिँ यसमा यो नुडल्सको सुप चाहिँ युज गरेको छैन है, because I want my own made, I want my होइन, मैले आफ्नै सस आफ्नै सुप बनाउन गइरहेको छु। So I am not using this current रामेनको soup है, मैले आफ्नै ओन भर्जनको सुप बनाइरहेको छु। ओके, हेर्नुहोस् है, अब यसलाई राम्रोसँग सेक गर्नुहोस्। हेर्नुहोस् है कति राम्रो फ्रेग्रेन्सहरू स्मेल आइरहेको छ है, एकदमै यम्मी, ब्युटिफुल, डिलिसियस। देख्न सक्नुहुन्छ है। मैले भेजीहरूलाई पनि ओभरकुक गरेको चाहिँ छैन, जस्ट स्लाइटली फ्राई मात्रै गरेको छु यसलाई। अब त्यसपछि हामी सुपको लागि पानी हाल्न गइरहेको छौँ। तपाईँलाई कतिको मात्रामा सुप स्टक चाहिन्छ त्यति तपाईँले युज गर्न सक्नुहुन्छ यसमा है। र मैले चाहिँ मेरो लागि चाहिँ यतिसम्म मात्रै, because मैले जस्ट एउटा मात्रै नुडल्स पकाउन गइरहेको छु, सो मैले जस्ट यति मात्रै पानी युज गरेको छु। तपाईँहरू आफ्नै इच्छाले थोरै पनि लाउन सक्नुहुन्छ। If you want to eat more soup you can add more little bit water पनि है। अब यसलाई हामी मजाले बोइल गर्नेछौँ। Let it simmer for a bit है। ओके, अब यो लगभग सिमर भइसकेको छ है। लाइक 5 मिनट्स गरेपछि यो मजाले सिमर भएपछि I am adding my noodles.
र मैले मेरो नुडल्सलाई चाहिँ मजाले let it be soft है, सफ्ट नभएसम्म चाहिँ यसलाई मजाले हामी कन्टिन्युस उमालेर चाहिँ पकाउनेछौँ।
त्यो ट्याङ्कीको फेरि उयो
मैले चाहिँ यो कभर गरेर चाहिँ किन पकाएको छैन त भन्दाखेरि चाहिँ यो कभर गरेर पकायो भने चाहिँ एकदमै चाँडो सगी चाहिँ हुन्छ। यो भेजहरू नुडल्सहरू एकदमै चाँडो सगी चाहिँ हुन्छ। So I am not covering है, त्यतिकै लिड कभर नगरिकन पनि यसलाई पकाइरहेको छु है मैले, सो that होइन खाँदाखेरि पनि सब्जीको पनि क्रन्च आओस्, नुडल्सको पनि फिल होस् होइन। Okay, you can hear the noise of the simmer है। It's looking very very delicious, very very yummy. र भन्नुहोस् है, कतिजनालाई चाहिँ यो मेरो वेले पकाएको चाहिँ मनपर्छ कि परेन। It is very simple easy way है। You can cook or have this noodles, just cook for within 5 minutes है। ओके है, अब यो almost I think it's done है। सो टेस्ट गर्न गइरहेको छु र लास्टली गार्निस विथ धनियाँ, ग्रिन फ्रेस धनियाँ है। र तपाईँहरू चाहिँ जुनै पनि सब्जी पनि भेजहरू पनि एड गर्न सक्नुहुन्छ, तर I am just using simple ingredients है। Okay, my noodles, soup noodles is almost ready है। So I am gonna give a taste. Okay guys है, म टेस्ट गर्न गइरहेको छु है। It's very very yummy, very very delicious है। सबैजना हजुरहरू पनि यसरी नै ट्राई गरेर घरमा खान सक्नुहुन्छ है। Yummy yummy, super best. I hope you enjoyed my cooking है, सुप नुडल्स। र यसको मुकबाङ पनि आउन गइरहेको छ है सँगसँगै। Okay, this is the soup ramen noodles है। यसमा कागती, एग, सनी साइड एग है। Thank you very much for watching till the end. This is Suraj and SS Vlog saying सबैजनालाई bye bye, have a good day, take care.